का एउटा ठुलो विश्वविद्यालय नै हुनुहुन्छ, अनुभवको विश्वविद्यालय हुनुहुन्छ श्रद्धेय गुरुवर। जुन प्रकारको व्यवहारिक जीवन यहाँले जिउनु भएको छ, आफ्नो माताजीको वियोग, बाल्यकालमै माताजीको वियोग झेल्नु परेको अवस्था गुरुवरको, त्यस पश्चात मैले सुनेसम्म पत्नी वियोग पनि गुरुवरले सहन गर्नु परेको कुरा हामीले सुनेका छौँ। त्यस पछाडि अहिले श्रद्धेय गुरुवरसँग गुरुआमा हुनुहुन्छ, जीवनमा सुख दुःखमा साथ दिइरहनु भएको छ। श्रद्धेय गुरुआमा पद्मा कुमारी ढकालज्यूप्रति पनि म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। श्रद्धेय गुरुवर ताप्लेजुङ जिल्लाको एउटा उच्च शैक्षिक र प्राज्ञिक व्यक्तित्व हुनुहुन्थ्यो। संस्कृत वाङ्मयमा अत्यन्तै ठुलो विद्वत्ता यहाँले हासिल गर्नुभएको छ। यसै सन्दर्भमा हाम्रो आजको यस कार्यक्रमका विशिष्ट अतिथि डाक्टर गोपीकृष्ण खतिवडाज्यूको उपस्थिति भएको छ। म यहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी व्यक्तित्व सम्मानको चरणमा रहेका छौँ। श्रद्धेय गुरुवर ऋषिराम ढकालज्यूको मैले यो छोटो व्यक्तित्व चर्चा गर्दै यो सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। श्री पुण्यप्रसाद न्यौपाने स्मृति प्रतिष्ठान मेचीनगर 13 चाराली लापा, स्थापना 2073। श्री ऋषिराम ढकाल, इटहरी उपमहानगरपालिका वडा नम्बर 5 सुनसरी। सम्मान पत्र। बुबा मनोरथ ढकाल र आमा छायादेवी ढकालका ज्येष्ठ पुत्र रत्नका रूपमा 2008 साल भदौ 20 गते हालको फुङलिङ नगरपालिका वडा नम्बर 1 नाङ्गेको तेर्सेमा जन्मनु भई तपाईँले त्यहीँको माटो र बाटोमा बाल्यकाल बिताउनुभयो। ज्ञान र शिक्षाको खोजीमा श्री चन्द्र संस्कृत मावि धरानमा केही वर्ष अध्ययन गरेपछि आफ्नो सुनौलो भाग्य र भविष्य निर्माणका लागि भारतको उत्तर प्रदेशतर्फ लाग्नुभएको इतिहास निकै गहकिलो छ। त्यहाँ समय परिस्थितिका अभाव, आवश्यकता र अपुगसँग जुझ्दै, रापिँदै, मुस्ला बढार्दै र मुटु बटार्दै संस्कृत साहित्यमा शास्त्रीसम्मको शैक्षिक योग्यता हासिल गरेर नेपालमा आई 2034 साल असोजदेखि शिक्षण सेवामा प्रवेश गर्नुभयो। ताप्लेजुङ जिल्लाका विभिन्न विद्यालयहरूमा सादा जीवन र उच्च विचारको आदर्श सन्देश पस्किँदै 2055 सालमा त्रिवीबाट संस्कृत विषयमा बीएड गरी सफलता हासिल गर्नुका साथै मावि द्वितीय श्रेणीमा पदोन्नति भएर 36 वर्षको लामो पवित्र शिक्षण सेवाको त्यो योगदानलाई लहतर तराजुमा जोख्न सकिँदैन। बाल सुबोधिनी संस्कृत मावि मेदिउङ ताप्लेजुङमा लामो समयसम्म अज्ञानीलाई ज्ञानी र मूर्खलाई विद्वान बनाउने कुरामा अक्षर र शब्दसँग मितेरी गाँच्दै साथै आफ्ना सन्ततिलाई ज्ञान आर्जन र विचार परिमार्जन गराउँदै दिगो व्यवस्थापनको अभिभावकीय जिम्मेवारीमा सफल उत्रनुभयो। दम, मुटु र रक्तचापको बिरामी भए पनि इच्छा शक्ति दृढ बनाउँदै समाजसेवाको भावनामा रमाउने तपाईँ व्यक्ति एक र व्यक्तित्व अनेक हुनुहुन्छ। अध्ययन, लगनशीलता, इमान्दारिता, संस्कार र संस्कृतिका पर्याय तपाईँको गरिमामय शैक्षिक र सामाजिक योगदानको उच्च कदर गर्दै यस प्रतिष्ठानको सातौं साधारण सभाका अवसरमा नगद रु 5115 सहित तपाईँलाई पुण्यप्रसाद न्यौपाने ऐतिहासिक व्यक्तित्व सम्मानबाट विभूषित गर्दछौँ। तपाईँको आरोग्यता र दीर्घ जीवनको कामना गर्दछौँ। विद्यादेवी रेग्मी महासचिव, प्राध्यापक डाक्टर रमेश घिमिरे प्रमुख अतिथि, नेपाल संस्कृत विश्वविद्यालय, कमल प्रसाद न्यौपाने अध्यक्ष, मिति 2081 फागुन 17 गते। र यो सम्मान पत्र सहित दोसल्ला समेतबाट श्रद्धेय गुरुवर ऋषिराम ढकालज्यूलाई सम्मान गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय व्यक्तित्व प्राध्यापक डाक्टर रमेश घिमिरेज्यूलाई हार्दिकतापूर्वक निवेदन गर्दछु। साथै सम्मानमा सरिक भइदिनु हुन आदरणीय अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। साथसाथै आजको यस कार्यक्रमका विशिष्ट अतिथि डाक्टर गोपीकृष्ण खतिवडाज्यूलाई पनि सम्मानमा सरिक भइदिनु हुनका लागि म हार्दिकतापूर्वक निवेदन गर्दछु। साथै गुरुआमालाई पनि सम्मानमा सरिक भइदिनु हुनका लागि, सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु।
देखिनु भयो, गुरुआमा देखिनु भएन, देखिनु।
हाम्रा श्रद्धेय गुरुवर ऋषिराम ढकालज्यू, त्यसै गरी गुरुआमा पद्मा कुमारी ढकालज्यूको सम्मान भइरहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक गडगड तालीले श्रद्धेय गुरुवर र गुरुआमाको प्रति सम्मान प्रकट गरिदिनुका लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, आजको एउटा महत्त्वपूर्ण संयोग पनि छ। संस्थाले, प्रतिष्ठानले आज जो प्रमुख अतिथि प्राप्त गरेको छ, उहाँ श्रद्धेय व्यक्तित्व बाल सुबोधिनी संस्कृत माध्यमिक विद्यालय मेदिबुङ ताप्लेजुङकै पूर्व विद्यार्थी हुनुहुन्छ र सम्मानित हुनुहुने व्यक्तित्व समेत बाल सुबोधिनी संस्कृत माध्यमिक विद्यालयमा लामो समयसम्म अध्यापन गरेर सेवानिवृत्त।